आज यो चाहिँ हाम्रो दोस्रो दिन हो घरबाट निक्लिएको। अनि पहिलो रात हामी रास अल खैमामा बस्यौँ अनि होटलबाट हामी चेकआउट भइसक्यौँ। अब हामी रास्तामा छौँ, फुजेरातिर जाँदैछौँ। दायाँ बायाँ रोडहरूमा त्यो देखिएको सानोतिनो दोकानहरूको अवलोकन गर्दै सुन्दर दृश्यहरू देखिरहेछ। हामी अगाडि बढिरहेका छौँ। यहाँनिर प्लान्टको दोकानहरू रहेछ अनि सुपर मार्केटहरू पनि रहेछ। यो गाउँको सुपर मार्केट टाइपको देखिने है यतातिर। अनि हामी रोडको दायाँ बायाँ सुक्खा पहाडहरू देखिरहेछ। अनि यस्तोमा शान्त ठाउँमा ड्राइभ गर्नु मजा पनि आइरहेको छ। हामी जाँदै गर्दाखेरि यहाँनिर सानो मार्केट जस्तो रहेछ। यहाँनिर क्याफेटेरिया रेस्टुरेन्ट पनि रहेछ। यहाँनिर समोसाहरू पाउँदो रहेछ। मेरो बुढीलाई भोक लागेको भन्छ, त्यही भएर यहाँनिर हामी ताजा ताजा बनाएको समोसा खानु अब भित्र जानेछौँ। कैसे हो भाइ? हाँ? हिंदी समझता है ना? समोसा लेकिन ताज़ा है।
नहीं, इसका कितना रुपीस है? इसका कितना रुपीस है?
कितना?
1 दिरहम है। मेरे को ना वेजिटेबल वाला दे दो।
पंजाबी समोसा
है पंजाबी?
कितना टाइम लगेगा? पर्खिनु ल। अच्छा।
Because मेरे को पंजाबी पसंद है, आपने बोल दिया। तो पकौड़े कितने के हैं? 5 दिरहम में कितना आता है?
एक प्लेट आएगा, एक बॉक्स।
हाँ, वो पकौड़ा अभी दे दो। और समोसा वेट करेंगे। ओके।
भित्रै बसेर खाने गाडी बसेर ल तिमी हिँड, मगा गाडी रोक्नु पाउँदै पाउँदैन, गएर भित्र सोध्दा एकछिन राख, एकछिन पार्किङ।
भित्र बसेर खानु। अब ब्रदर, गाड़ी पार्क करने देगा इधर दिन्छ अरे।
हेलो, यहाँ चाहिँ सानो सानो मार्केटहरू रहेछ। यहाँनिर बुढीलाई भोक लागेको अरे समोसा खाने, त्यही भने त्यही भएर रोकेको। अब समोसा खाने यहाँनिर अनि जाने। अभी ताजा बन रहा है। समोसाहरू किनियो। समोसाहरू खाइँदै पनि छ। कस्तो छ बुढी समोसा? समोसा के भयो? पकौडा कस्तो छ?
ठिकै छ।
मिठो छ? बुढीले त एक्स्ट्रा एक्स्ट्रा पनि बोक्यो, मिठो छ अरे। अब त्यो समोसा नि खायो होला, क्रिस्पी हुन्छ तातो तातो हुँदा। अब हामी सरासरी सिटी लाग्ने, सिटीमा गएर त्यो डाइरेक्टकोमा जाउँ ल, त्यो सिटी सेन्टरमा ठाकटुक छिरौँ अनि त्यस पछाडि गइहालौँ। 6 बजे त्यहाँ पुग्यो भने 6, 7, 8, 2 घन्टा नआउँदा मजाले पुग्छ है पौडी खेल्दा। यो बाटो चाहिँ पहिला म आएको थिइनँ रहेछु कि क्या हो, पहिलोचोटि आएँ तर रमाइलो लाग्यो मलाई। मलाई मजाको लाग्यो। यहाँनिर ताजा ताजा पकौडाहरू समोसाहरू बनाएर बेच्दो रहेछन्। त्यहाँबाट जाने जो पनि ट्राभलर छ नि तिनीहरूलाई अनि ताजा ताजा खान पाउँदा आनन्द आयो। क्रिस्पी होइन, एकदम मिठो रहेछ। हामीले केही खायौँ, केही लिएर अनि हामी खाँदै अगाडि बढिरहेका छौँ। दायाँ बायाँका सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। अब फुजेरा पुग्नु खासै धेरै छैन, यहाँबाट देखाइरहेछ 28 मिनट्स जति मात्र। अनि दायाँ बायाँ अझै पनि सानो सानो गाउँ जस्तो छोटो छोटो सहरहरू होला यहाँको लागि, हाम्रो लागि गाउँ जस्तो देखिन्छ तर छुट्टै यहाँनिर आउँदाखेरि छुट्टै फिल हुने क्या, किनभने हामी दुबईमा बस्ने मान्छेहरू अलिकति सहरको ट्राफिक जाम हो हल्लामा बसेको, यो शान्त ठाउँमा आउँदा छुट्टै आनन्द आउँदो रहेछ, छुट्टै मजा। ल फुजेराको सिटी सेन्टर आइपुग्यो। अब यहाँ सिटी सेन्टरमा बुढीलाई एउटा स्विम सुट किन्नुपर्ने छ। त्यस पछाडि होटलमा आज स्विमिङ गर्ने, यसो पानीको थेरापी नि गर्नु पऱ्यो नि। यताबाट जान्छ,
एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ यसो बडीलाई पनि, किनभने हिजोको होटलमा चाहिँ अब मैले मात्रै गरेँ स्विमिङ गरेँ, बुढीको चाहिँ स्विमिङ कस्टम नभएर भएन। स्विमिङ कस्ट्युम अब बुढीले एउटा किन्छ अनि त्यस पछाडि बुढाबुढी गएर यसो होटलमा स्विमिङ गर्ने, पौडी खेल्ने। के राखिदिउँ कि अगाडि छ ठाउँ। फुजेरा सिटी सेन्टर आइपुग्यो। यहाँ सामान किन्नुपर्ने छ अलिकति। हो त्यही हो फुजेरा सिटी।
पूजा नि कत्रो ठुलो मस्क है।
यो कत्रो ठुलो छ सिटीकै बिचमा।
अबुधाबीको ठुलो हो कि यसको ठुलो हो?
अब हामी हाम्रो होटल आइपुगेका छौँ, जुन चाहिँ नोभोटेल फुजेरा हो। यहाँनिर तिनवटा होटल एकै ठाउँ छ, complex building, Novotel, Ibis and Adagio. यहाँनिर हाम्रो वान नाइट स्टे हुनेछ। हामीले गाडी पार्क गरिसकेका छौँ बेसमेन्टमा, अनि त्यसबाट यहाँबाट सामान निकालेर हामी रिसेप्सनमा चेकिङको लागि जाँदैछौँ।
ए, मेरो उयो पनि त्यहीँ छ, ब्याग त्यो दिनु त, ग्यासको ब्याग।
अब
कोकोनट वाटर बोक्नुभयो? चाबी बोक्नुभयो गाडीको? पर्सहरू मोबाइलहरू बोक्नुभयो? एक घन्टा चाहिँ गरिन्छ स्विमिङ पुल।
खिच, यसको चाहिँ खिच।
कुन चाहिँ लिफ्ट खोल्ने?
टप फ्लोरमा पुगेछ त। के हो, जाँदैन त यार। ए त्यो कार्ड गर्नुपर्ने हो कि क्या? कहाँ छ कार्ड देऊ त।
यस्तो स्ट्रिक्ट, यति स्ट्रिक्ट छ कि नत्र काठै पन्च नगरिकन माथि नजाने।
देखाऊ ल, कार्ड स्वाइप गरेर। किनभने यहाँबाट कोही जो पनि छिर्न सक्छ नि त मान्छेको रुममा होइन, गेस्ट रुममा सेफ्टीको लागि चाहिन्छ नि त्यो त।
Oh yes, that's true.
यो अनै नभइदिएपछि त 13 फ्लोरमा को जान सक्छ होइन, चोरहरू घुस्ला अरे डाइरेक्ट सिधै थाहा नपाइकन। अग्लो रुममा सुत्ने हो यो आज पनि। Let's go. 13 floor है यो। 1315 थियो है हाम्रो।
This side.
अनि यही खोल्ने होइन,
Yes. No smoking.
मैले नो स्मोकिङ नै खोजेको। तर यिनीहरूको के खालको You got the key. भइगयो,
कस्तो मिठो बास्ना है।
भर्खर सफाइ गरेर रहेछ है।
यत्तिको चाहिँ मेन्टेन गर्छ यिनीहरूले।
रुम त सानो रहेछ नि त यसको है। ल यो हामी होटलमा आइपुग्यो, रुमभित्र म छिरिसकेँ चेक इन भएर। जस होटल यो 13th फ्लोरमा राम्रो रहेछ, भ्यू पनि एकदम राम्रो रहेछ यहाँबाट। यो इबिसको होटल, यो पल्लो चाहिँ के हो यार, त्यो चाहिँ अडाजियो हो कि नोभोटेल हो, तिनटै होटल जोडेको रहेछ यहाँनिर। अनि यो चाहिँ पानी, यो मैले भर्खर ल्याएको ल्यापटपहरू राखेको यहाँनिर। यो मेरो सुटकेसहरू यत्तिकै भुइँमै फ्याँकिदिइरहेको, स्विमिङ गर्नु गइहाल्ने। यहाँ टिभी यहाँ राखिदिएको रहेछ। टेम्परेचर चाहिँ यहाँ रुम टेम्परेचर एकदम उ भयो, कोल्ड भयो, यसलाई घटाउनु पर्यो, बढाउनु पऱ्यो। फ्यान पो बढिरहेको रहेछ त। ए फ्रिज रहेछ नि त बुढी यहाँ।
बाथरुम पनि यति सानो चिटिक्कै मिनी राम्रो रहेछ। सावरको लागि चाहिँ यहाँ रहेछ ग्लासको सेफ्टीले। Not bad, smell कति राम्रो। भ्यू दामी भ्यू छ।
है दामी भ्यू रहेछ त यहाँबाट।
यिनीहरूलाई ग्लास।
टप फ्लोरमा भयो नि त।
ए औ this one.
छोड त्यहाँ छोड, त्यहाँ छोड, त्यहाँ छोड। यता हाई। यहाँ चाहिँ हामी नोभोटेल होटलमा छौँ। यो इबिस होटल नोभोटेल एकै ठाउँ छ। यो होटलमा यहाँनिर स्विमिङ पुलमा पौडी खेलिरहेको, स्विमिङ गरिरहेको हो। पौडी खेल्नु डराएर नमार ल डुब्छ। अलि यस्तै यस्तै चलाउने हो क्या, यस्तै यस्तरी।
कसरी यसरी?
तिमीले चाहिँ अँ हो त्यसरी, हो त्यसरी।
थोडा नभए हात चिप्लिन्छ अनि अब यहाँ बस। थाक्यो? यहाँ माथि आएर बस्छ अब।
म डुब्की हान्छु ल, डुब्की हान्छु, डुब्दिनँ म।
हँ?
1 2 3 गर्छु ल, 1 2 3।
ए ल ल ल ल, नुहाएर पनि आइयो। टेरिका फेरि केस चिसै छ, नुहाइयो अनि अब रुमतिर लाग्दै रहेको।
अब डुब्दिनँ म।
कस्तो स्विमिङ गर्यो? के को स्विमिङ गर्यो? डरले डर सेरुई
गहिरो थियो नि त, लास्टै गहिरो थियो।
लास्टै गहिरो त थिएन,
How come?
राम्रो आउँदो रहेछ।
ए नि हामी त
13th हो यो, फर्स्ट डोर।
यसो त अझै पनि जाडै छ नि।
होइन अलिक कम भएको छ अहिले, खोइ कहाँ छ एसीको? मैले कम गरिदिएको थिएँ, 24 भएको छ नि अहिले। बिहान भयो, बिहान उठ्यो, मजाले सुतेछ आज चाहिँ। अनि त्यस पछाडि ब्रेकफास्ट गर्ने टाइम भयो, त्यही भएर ब्रेकफास्ट गर्न जान आँटेको। हल्का के परे जिममा गएर एकछिन एक्सर्साइज गऱ्यो अनि सावर लियो। अब चाहिँ जान आँटेको ब्रेकफास्ट गर्नलाई। फुजेराको भ्यू अहिले यस्तो छ यहाँनिर, राम्रो आउँदो रहेछ। ल अब एक्सेस कार्ड बोक्यो, अब जाने हो। बुढाबुढी ब्रेकफास्ट गर्नु जान आँटेको अब।
Go.
मेरो होटलहरू छ है, अक्सिडेन्टल के के होटलहरू रहेछ ल।
बारी आउँदा खिच्नुहोस्।
कुन फ्लोरमा? ए ग्राउन्ड फ्लोरमा छ।
जिम गरेकै ठाउँमा
आयो।
माना के मुश्किल है। धन्नै लडे क्या त्यही भएर। हामी चाहिँ
ए टर्की रहेछ नि त यहाँ।
अझै यो लिने नेपाली
बोइलाई खाने
आज खाइदिन्छु। भयो भयो भयो, तपाईँ लिने हो?
कतिवटा? म यसैमा लिन्छु। अब चाहिँ हामी होटलबाट चेकआउट हुन आँटेको। कार्ड देखाउ त, एक्सेस कार्डहरू अब रेडी गरियो यहाँनिर। अब सुटकेसहरू सबै प्याक गरिसक्यो यहाँ अनि यहाँ। अनि अब गएर चेकआउट गर्ने, अनि त्यस पछाडि बिस्तारै ड्राइभिङ गरेर घुम्दै घुम्दै अब पुरा दिन छ हामीसँग, घुम्दै घुम्दै दुबईतिर लाग्ने। त्यो आफै बन्द भएको?
के निकाल्यो
ए ल ल ल ल।
होइन, हामी क्या त्यहाँ ढोकामै त आउने हो। How come भाइ भन्छन्।
हेलो, म कस्तो राम्रो देखेको।
तपाईँ ट्विन्स हुनुहुन्छ कि क्या हो? उता पनि छ, यता पनि छ, के हो?
देखाउ त।
ट्विन्स हो कि उता हेरेर हाँसिदिनु है भने। गएको।
हरिबहादुरले जस्तो।
मलाई त लाज लाग्यो। छ्या।
यो कसको गाडी हो यो कालो?
त्यो फ्रिजमा हालिदिनु, त्यो के हो त्यो बाहिर निकालिदिनु।
चाँडै
अब दुबईतिर फर्किँदै गरेको अवस्था। अब पार्किङदेखि हामी बाहिर निस्किँदै गरेको, किनभने हामीले की सबमिट गर्नुपर्छ, दिनुपर्छ रिसेप्सनमा गएर। हामी पार्किङबाट बाहिर निस्किँदैछौँ।
अब म चाहिँ यो कार्डहरू सबमिट गर्नु, चेकआउट गर्नु जाँदैछु। म गएर आइहाल्छु है।
उहाँ चाहिँ आइसक्नुभयो।
हेलो, ल चेकआउट गरेर आएँ। एफएनबी म्यानेजरलाई उ गर्नु खोजेको, तर एफएनबी म्यानेजर चाहिँ अफिसमा होला, तर काम छैन रहेछ भेटेर, किनभने यो होटल क्लोज हुन आँटेको रहेछ, रिनोभेसनको लागि जान आँटेको रहेछ 18 महिनाको लागि। 18 महिनाको लागि क्लोज हुन्छ, रिनोभेसन यहाँभित्र सबै नयाँ बनाउँछ अनि फेरि रिओपन। कालो केसमा रेलीमाई बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन। तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन। हसनको रातो साडी चार पाङ्ग्रे गाडी, हसनको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको सिक्री बरु ऋणै काडी, आहै बरु ऋणै काडी। गाईलाई गोठ रेलीमाई घोडालाई तबेला, जाला जोबन रेलीमाई नगर अबेला। कालो केसमा रेलीमाई बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन।
त्यहाँबाट यता आउँछ कोर्नेको जस्तो क्या।
तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन। तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरौला। हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोवन जान्छ कि हजुर, हो पात बजाउँदै। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो। हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै, तिम्रै काख राखेर सिरानी, राखेर सिरानी, यो संसार छोडुला मै पनि हो गाईलाई चराउँदै, लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै, तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला हो गाईलाई चराउँदै, लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै।
त्यहाँनिर गाई पनि हुन्छ र?
हामीलाई 2 रात 3 दिन भयो नि अब त अहिलेसम्म त होइन।
आज गरेर 3 दिन हो।
650 रुपियाँमा 3 दिन बसेर खाएर अनि 2 रात होटलमा बसेर, त्यो पनि राम्रो राम्रो होटलमा बसेर आउनु त होइन, ठिकै हो नि। त्यही त अनि
मुस्ताङ जस्तो देखिरहेछ है, मुस्ताङको बाटो जस्तो। OMG, यो चाहिँ फुजैरादेखि दुबईको होइन, फुजैरादेखि दुबईको बाटोमा पर्ने माउन्टेन यहाँ देखाइरहेछ बोर्डमा।
त्यहाँ देखाइरहेछ त बोर्डमा पनि, सार्जा दुबई जान्छ।
बोर्डमा चाहिँ अलिक मजाले देख्दैन रहेछ, त्यही भएर मैले भनेँ।
हेलो, फाइनली दुबई आइपुग्यो। यो दुबईको जेबेल अली भन्ने ठाउँमा यहाँ चाहिँ एउटा सुपर मार्केट आएको छौँ, के भन्छ यो ग्रान्ड सिटी मल होला। यहाँनिर अलिकति भेजिटेबलहरू सस्तो पर्छ कि भनेर किन्नलाई आएको। यहाँबाट भेजिटेबल्सहरू लगेर अनि रुममा जाने, अनि त्यसरी आराम गर्ने फेरि। यो चाहिँ यहाँनिर भर्खर पार्किङमा गाडी राख्यो, यस्तो पार्किङहरू छ यहाँनिर। तोरीको तेल रहेछ। खोइ प्राइस नै लेखेको छैन, अहिले बोकौँ अनि काउन्टरमा सोधौँ।
त्यहाँनिर छैन रोयल किङ लङ
त्यहाँ छैन, छैन। चामलहरू लाने हो?
चामल त अलरेडी किनेको छ।
हो ल छोड्दै। फलफुलहरू यता।
अनि त्यो चाहिँ के छ? गिलित गिलित क्या।
कस्तो गर्मी हो। यहाँबाट निस्क्यौँ अब हामी पार्किङबाट, एकदम कन्जेस्टेड पार्किङ यहाँनिर चाहिँ।
सो फाइनली हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुग्यौँ। सो अब हामी रुम जानेछौँ, फ्रेस हुनेछौँ अनि हल्का रिल्याक्स गरेर अनि त्यसपछि नेक्स्ट भिडियो अपलोड गर्नेछौँ। Thank you so much.
ल फाइनली आइपुग्यो घरमा। भर्खर गाडी पार्क गर्यो, अब चाहिँ रुमतिर लाग्ने हो।